रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन, रातारात भएको सहमति कसरी भयो, किन भयो। अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भनेर लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ।
भनेको 2-4 दिन यसो घुर्काउने भन्छ नि, अब त के छ र बाँकी, त्यही त हो कि एक महिनासम्मै जाने हो?
अब यो 2-4 दिन घुर्काउने जसले प्रतिनिधि सभामा बहुमत चाहिँ सिद्ध गर्न सक्छ उसैको सरकार हुन्छ। यो घुर्काउनेतिर भन्दा पनि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति हामी पहल गर्छौँ र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर प्रभाव भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार।
उहाँहरूको चाहिँ
तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिको आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ।
अहिलेको निर्वाचन प्रणालीले स्थायित्व हुँदैन, एउटै दलले प्रष्ट बहुमत ल्याउन सक्ने भएन भन्ने कुराको जुन अभाव हो त्यो त तपाईँहरूले पनि महसुस गरेको हो, बेला बेला यहाँहरूसँग पनि कुरा गर्दाखेरि त्यही समानुपातिकलाई सुधार्ने भन्ने कुरो त छ, अरू के छ र?
प्रतिनिधि सभालाई
यसो भएदेखि त पहिला चाहिँ 3 दल लगायत देशका प्रमुख दलहरू बस्नु पर्थ्यो नि।
निश्चित निर्वाचन प्रणालीलाई सुधार्ने भन्ने।
पहिला उता गएर कागज गर्ने अनि राष्ट्रिय सहमति गर्नु भनेर मिल्छ र? राष्ट्रिय सहमतिको निमित्त राष्ट्रिय सहमतिमा आउने दलहरूको साझा प्रतिबद्धता चाहिएला नि। त्यसो भएर त्यो चाहिँ खालि गरिसकेको कुरालाई पुष्टि गर्नको निम्ति षड्यन्त्रपूर्ण रूपमा भनिएको कुरा बाहेक केही पनि होइन। राष्ट्रिय सहमति पक्ष हामी पनि छौँ, देशका प्रमुख मुद्दाहरू संविधान, विकास, समृद्धिको पक्षमा हामी नै छौँ र हामीले सबैले भनेको अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो हो, त्यसमा अगाडि जाने भनेका छौँ। त्यसको निम्ति कुनै राति बसेर 12 बजे चाहिँ सम्झौता कागज गरेर अनि अरूलाई बटुल्दै हिँड्ने भनेर पनि राष्ट्रिय सहमति हुन्छ र? त्यस कारणले यो कुरा पनि कहीँ न कहीँ चाहिँ गरिसकेपछिको बाहिर चाहिँ भन्नको निम्ति गरिएको ढाँटेको कुराको पुष्टि भए केही पनि होइन।
यो प्रतिनिधि सभालाई समानुपातिक विहीन बनाउने प्रत्यक्षहरू मात्रै राख्ने, अहिले टेन्टेटिभली बाहिर आएको उहाँहरूको कुराहरूले त्यो छ। यसमा चाहिँ तपाईँहरूको छलफल पदाधिकारीमा यो
अब यो चाहिँ खास गरी हाम्रो लोकतन्त्र भनेको औपचारिक लोकतन्त्र होइन, परम्परागत लोकतन्त्रभन्दा अलिक फरक प्रकारको समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको केन्द्रीकृत राज्य सत्ताको भागभण्डामा अथवा चाहिँ इकाइको रूपमा प्रदेशलाई ग्रहण गरेको यो चाहिँ संरचना होइन।
हामीले समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। यो गणतन्त्र चाहिँ कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा छ। तपाईँहरूले हिजो पनि देख्नुभयो, हिजो मात्रै पनि एउटा कानुन 8 बजे हामीले पास गऱ्यौँ। यस्ता कानुनहरू पास गर्दै जानुपर्ने छ। यही व्यवस्था नै फेरि बेठिक भयो भनेर अहिले थाल्नु भनेको 47तिर देशलाई फर्काउनु कुन व्यवस्था त? यो व्यवस्था बेठिक भयो भने किन ल्याएको त यो व्यवस्था? त्यस कारणले यो व्यवस्थाका कमी कमजोरी छन् भनेदेखि त संचार अगाडि बढ्ने हो नि। यो व्यवस्थै बेठिक छ भन्ने होला, मलजल पुग्दैन र यसले। त्यस कारणले यो खास गरी समावेशी समानुपातिक पहुँच प्रतिनिधित्व सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि होइन।
अन्तिममा यो तपाईँहरूले चाहिँ विश्वासको मत कहिलेसम्म टेन्टेटिभली अब 30 दिन कुर्ने कि अथवा छिट्टै गर्ने कि?
होइन, यो अहिले त बेलै भएको छैन। पहिला त चाहिँ विश्वासको मत दिएकोले फिर्ता लियो भन्नुभएकै छैन।
ए हस्, अहिले
त्यो भनेपछि हामी बोलाउँला, किनभने आजका मितिसम्म
थप अरूसँग कुरा भएको छ, जस्तो रासोपासँग, सत्ता गठबन्धनमा रहेका अन्य दलहरूसँग कुरा भएको छ?
अब कुरा गर्छौँ। बल्ल हामी पार्टीको बैठक बस्यौँ, हामी सबैसँग अनौपचारिक कुराकानी भएको छ। आजदेखि तीव्र गतिमा हामी कुरा गर्छौँ। भाग्ने, डराउने, तर्सिने भन्ने कुरा होइन। हामी त यसै पनि माओवादी हौँ। हामी माओवादी भएको हुँदाखेरि चाहिँ सरकारबाट हटियो, बेकार भयो भनेर चाहिँ टेन्सन लिने कुरा केही पनि भएन। मार्ग प्रशस्ति भएको छ हामीलाई। हामी फेस गर्छौँ, हामी वैचारिक प्रतिवाद पनि गर्छौँ र हामीले ल्याएको यो प्रणाली सङ्ख्याको हिसाबले तलमाथि भयो होला। यो संविधान हामीले बनाएको, यो संविधान हाम्रो अगुवाईमा भएको, यो संविधानमा उल्लेख भएका कुराको रक्षाको निम्ति त्यससित सहमति हुने पक्षहरूसित हामी अगाडि बढ्छौँ।
अनौपचारिक कुराकानीमा चाहिँ के पाउनु भएको छ? एमाले बाहेकको सत्ता गठबन्धन भन्नु पर्यो अहिलेसम्मका लागि।
होइन, हामी पोजिटिभ पाएको छौँ। सबै डराएका छन्। तपाईँलाई भन्दाखेरि सजिलो छैन नि। सामान्य राष्ट्रपतिले कुन कोर्समा लैजानुहुन्छ, कसको सरकार बन्छ भन्ने कुरा पनि धारा 2, 3, 4 कहाँ जान्छ भन्ने कुरा क्लियर छैन अहिले। कतिपय चाहिँ नजिकका भनिएका दलहरूको बिचमा पनि छलफल छ। त्यस कारणले यो कोर्स कता जान्छ भन्ने कुरा अरूलाई पनि डर होला। तर अब हामी त यसै पनि तयार भएछौँ। बढी भए प्रतिपक्षमा बस्ने हो, प्रतिपक्षमा बसेर आफ्नो मुद्दा उठाएर जाने हो, त्यसमा चाहिँ हामीलाई केही आपत्ति छैन।
त्यो डराएका छन् भन्ने अलिकति व्याख्या गर्नु न, जस्तो सर यो गठबन्धन कोष कता
कसको सरकार बन्छ भन्ने कुरा हामी प्रतिपक्षमा बस्ने कुराले डरा भने होइन मैले। अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन तपाईँहरूलाई भन्दा।
दोस्रो ठुलो दलको कुरो भयो, को बन्दा चाहिँ हो डर अलि बढी?
कानुनले संविधानले के भन्छ भन्ने कसलाई डर
होइन, हामी डराएका छैनौँ भन्नुको मतलब डराएका छौँ जस्तो हुन्छ क्या फेरि।
होइन। हामीले त चाहिँ हामीले अरू डराएका छन् भनेको, हामी डराएका छैनौँ।
त्यो अलिकति यो कुन सरकार भन्ने चाहिँ जस्तो ठुलो दलको सरकार बन्ने अथवा दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने भन्ने कुरा
त्यो हामीसित सम्बन्धित कुरा भएन। सम्माननीय राष्ट्रपतिज्यूले विश्वासको मत फिर्ता लिइसकेपछि, प्रधानमन्त्रीले विश्वासको मत फेस गरिसकेपछि कुन धारामा जानुहुन्छ भन्ने कुरा सम्माननीय राष्ट्रपतिको त्यो चाहिँ अधिकारको कुरा हो, हामीले बोल्ने कुरा भएन। तर अब यो विषयमा कानुनविदहरूले छलफल गर्लान्, तर फेरि पनि राष्ट्रिय सहमतिको सरकार बन्दैन। यसरी राष्ट्रिय सहमतिको सरकार हुँदैन।
अहिले प्रधानमन्त्री जाने कुरा छ।
बहुमतको सरकार बन्ला, बहुमतको सरकार बन्ला, राष्ट्रिय सहमतिको सरकार बन्दैन। अहिले सामान्य प्रधानमन्त्रीज्यू, सामान्य राष्ट्रपतिज्यू कहाँ यही विषयमा ब्रिफिङ गर्नुभएको के हो, स्थिति के हो भन्ने बारेमा जानकारी गराउन त्यहाँ जाँदै हुनुहुन्छ। धन्यवाद।
त्यो दुईटा ठुला दलले चाहिँ सरकारबाट
अब भयो, अब अहिले उहाँ आउनुहुन्छ क्या प्रवक्ता आउनुहुन्छ।
विश्वास।
हाम्रो पदाधिकारीको बैठकमा उहाँले हाम्रो पार्टीको अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेसम्म विकसित घटनाक्रमहरूको संक्षिप्त ब्रिफिङ गर्नुभयो।
एकैछिन हुन्छ, एकैछिन रोकिनु पर्ने भयो। साथीहरू पहिले रेडी भएर बस न, त्यस्तो नगर।
माइक झऱ्यो।
एकैछिन हजुर, बिग्रिसकेपछि त किन होइन है, एकैछिन पक्षी।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
ल हुन्छ, ठिक छ, ल हुन्छ हुन्छ हुन्छ।
भयो। हाम्रो पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ, घटनाक्रमहरूलाई अझै हेर्नु छ। र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ।
यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्ने छ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ, यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्दैछौँ र जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि त्यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भयो र अब समझदारी पनि त्यही भएको छ।
यो समानुपातिकलाई हटाउनुलाई चाहिँ तपाईँहरूले पश्चगमन भनेर भन्नुभयो।
सरकारको विषय कसरी अगाडि बढ्नु?
अहिले समानुपातिकको हटाउँदाखेरि माओवादीको जुन भोल्युममा अहिले माओवादी छ, यो सिट सङ्ख्या अझै कम हुने भएको भएर तपाईँहरूलाई यो पश्चगमन लागेको त होइन?
बिल्कुल होइन, यो चाहिँ मैले त्यहाँ संक्षिप्तमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो होला। यो सवाल माओवादीको होइन, सवाल अग्रगमनको हो, सवालको परिवर्तनको हो। र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादीले त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। र यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल होइन, यो समग्र नेपालका चाहिँ दलित उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।
हुन्छ, हस् हस्।